थियो होला, कति पीडा उहाँलाई भएको थियो होला, त्यो पापबाट तपाईँ र मलाई छुटकारा दिनको निम्ति। उहाँको शरीरमा यस्तो कुनै ठाउँ थिएन जहाँ उहाँको चोट नभएको ठाउँ थिएन। उहाँको शरीर पुरै रगतामय भएको थियो। तपाईँलाई थाहा छ, तपाईँ र मलाई उद्धार दिनको निम्ति, त्यो पापबाट छुटकारा दिनको निम्ति उहाँले आफैलाई समर्पण गर्नुभयो। तपाईँ र म नाश नहोस्, तपाईँ र मेरो जीवन नाश नभएको होस् भनेर उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु। आजको दिन सम्झना गरौँ, प्रभुले जुन चोट तपाईँ र मेरो निम्ति खानुभयो। तपाईँ र मलाई सानो कुराले चोट लाग्दै गर्दा।